रमाइलो छ। सो गाइस, यहाँ मान्छे मरेको हो कि यो सब खोल्यो भने इन्डिया पुरी मन्दिर यही नै हो। अहिले चाहिँ यो भेडेटारको ओह्रालो धरान जाने बाटो टोटल्ली पुरै कुहिरो लगाइरहेछ कि, अलिकति जाडो पनि भइरहेछ, लाइक हेभनमा कुदाइरहेको जस्तो फिल भएको छ कि। बाटोमा मात्र अलिकति खाली छ, नत्र सिधै माथिबाट कुहिरोले सबै कुहिरोले ढाकेको छ कि। रमाइलो छ। Look at the view guys, magical छ होइन। सो गाइस, यहाँ मान्छे मरेको हो कि सुतेको हो?
सुतेको सुतेको।
सास फेरे होइन?
रक्सी लागेर।
हेलो ब्रदर, दारू खाइयो? Hello brother, hello. ए बा, मरे जस्तो त्यसरी मेरो मरे सास फेरि थिएन। यस्तरी जडा खाने नि, आमामामामा, कस्तो खालको जडी आयो। सो यसरी चाड चाहिँ नखाइदिनु होला, कुनै गाडी ल्याएर हानिदिन पनि सक्छ नि त त्यो बाटोमा सुटे। सो अहिले चाहिँ म भेडेटारबाट तल धरान झरिसकेँ। So what's up everyone, this is your boy BB, welcome back to another episode of MRB vlog है। आज तपाईँको एमआरबी चाहिँ धेरै दुःखमा छ, किनकि तपाईँको एमआरबीले दार्जिलिङ, इटहरी, बिर्तामोड, झापा घुमेको, इलाम घुमेको सबै भिडियोहरू छ्या भन्न नि गाह्रो भइरहेको, डिलिट भयो कि मेरो यार। अझ चाहिँ धरानमा छु म। हिजो भ्लग हेरिसक्नु भयो होला, कस्तो छ के छ है। यस्तो के बोल्नै मन लागेन क्या त्यो भिडियो सोच्दाखेरि। कति 100 जिबीको भिडियो थियो यार, बब्बाल बब्बाल खिचेको थियो भिडियो। छ्या, कति धेरै सब्सक्राइबरहरूलाई भेटेको थियो। सो केही छैन भन्नु नि मन लाग्छ, तर मन मान्दैन है। लकले फेभर नगरेपछि अब यस्तै हो, जहिले के हुन्छ के हुन्छ, कहिले ड्रोन च्याक्स हुन्छ, कहिले के हराउँछ, कहिले के हराउँछ, कहिले के हराउँछ, दिमाग खराब के। अब राम्रो रहेछ, पूर्व पश्चिम सबै एकै नासी रहेछ है, राम्रो लाग्यो मलाई सबै। पूर्व पश्चिम उत्तर दक्षिण नेपालको सबै घुमेर भइसक्यो, तर दार्जिलिङको भिडियो तपाईँले दिन पाएन। Thank you, sorry for that है। Thank you त्यो मैले फेरि साइको भएर गयो। धरानमा चाहिँ अलिक गर्मी गर्मी रहेछ। अब लाइक हामी चाहिँ अब एक दिनमै जाडो मौसममा गयो, एक दिनमै गर्मी मौसममा आयो कि। अब त माथि हिल्ली रिजनमा एक दिनमै गर्छ, अनि तराई रिजनमा एक दिनमै आएको छ कि, त्यस्तो टाइपको भएछ कि। ब्रदर, कहाँ हो बस्ने, यहीँ हो?
होइन, मेरो त यहाँ सब्जी मन्डी।
ए जाम तलतिर मनिषा नि आउने रे। मेरो जाउँ। सो अब चाहिँ हामी रोडिजको मनिषा विश्वकर्मालाई भेट्न जान्छ हामी। होइन, धरान बजार अलिकति ब्युटिफुल छ, गमलाहरू रोपिरहेको छ, राम्रो देखेछ। धरानको साथीहरू, अब तपाईँहरूको ठाउँलाई धेरै एक्सप्लोर गर्न पाएन, माफ गरिदिनु होला, किन मेरो अति मुड अफ छ है। यहाँ एउटा गार्डन पनि रहेछ। ए हामी बस पार्क आइसक्यो क्या हो, घन्टाघरमा हो, घन्टाघर पो रहेछ मलाई। दामी हो दामी, धरान घन्टाघर। सो बाइक अब यतै कता पार्किङ गर्छ होला। सो यो चाहिँ यहाँ घन्टाघरको गार्डन। सो घन्टाघर चाहिँ त्यहाँ माथि छ। 12 बजेर ठ्याक्कै 5 मिनट गएको छ।
चाहिँ म कोसँग छु भनेपछि सबै धरानको माउन्टेन ड्यूबाट भेटेको साथीहरू है। ऊ को भनेपछि चिन्छ होला नि त, रोडिजको है, रोडिजको। कसले जितेर रोडिज? कन्ट्र्याक्ट साइन गरेर भन्नु हुँदैन, हामीलाई नि भनेको छैन है फेरि। सो त्यही नै हो, अब चाहिँ हामी यहाँबाट लाग्छ, अब अरू के के हुन्छ बिस्तारै हेरौँला।
ल राम्रोसँग है, ल thank you for your company, ल thank you. ल
भन्दा दामी भ्लग बनाउनुपर्छ हौ।
गिरिश खतिवडा जस्तो नि उनी। ल ल है, धरानबाट फर्किन लाग्यो। Thank you so much Pratik Ojha अनि अर्को भुजेल साथी अनि मनिषा विश्वकर्मा। सो फाइनली गाइज, अहिले चाहिँ हामी यो तररा भन्ने ठाउँमा आएको छ।
यो तररा भन्ने ठाउँ चाहिँ स्ट्राइडर किरणको घर भएको ठाउँ हो, यहीँ कतानिर पर्छ नजिकै। Thank you so much brother for your good company for us होइन, दामी हस्पिटालिटी दिनुभयो हजुरले, thank you so much, धेरै हेल्पफुल हुनुहुँदो रहेछ। अहिले चाहिँ हामी यो इटहरी बजारमा आइपुग्यो। लाइक इटहरी बजार ठाउँ चाहिँ ठुलो छ, बजार चाहिँ अलिकति सानो मात्रै गुजुप्प यो चोकमा मात्रै रहेछ है, त्यस्तै लाग्यो मलाई चाहिँ। गाइस, यहाँबाट सिधा गयो भने त विराटनगर, यता गयो भने चाहिँ बिर्तामोड, बिर्तामोड होइन यता गयो भने, अनि हामी यता गयो भने चाहिँ कहाँ पुग्छ, काठमाडौँ पुग्छ। अनि हामी चाहिँ बिचबाट काठमाडौँ नि पुग्छ, चितवन नि पुग्छ, धेरै ठाउँ पुग्छ। सो हामी चाहिँ यहाँबाट राइट लाग्यो, अब चाहिँ स्ट्रेट रोड आयो, कुदाउने पालो आयो अब चाहिँ। यहाँबाट हेटौँडा चाहिँ 299 किलोमिटर। क्या पिस छ क्या यार, म्याजिक छैन त नेपाल। यहाँ धेरै जस्तो इन्डियाको गाडी आउँदो रहेछ, नेपालको लागि छिर्न दिन्न, इन्डियाको फेरि छिरेको छ छिरेको छ यार। म लेफ्ट साइडबाट ओभरटेक हान्छु। It's wrong I know, but यत्रो यत्रो यमराजहरूको छेउमा जान डर लाग्छ त के गर्नु। यमराज कुदेको आमामामामामामा, टिप्परले फेरि ओभरटेक हान्नै देखेन क्या यमराजलाई। दुईटा यमराजको रेस परे, टिप्पर यमराज र मालगाडी यमराजको। त्यो सेतो टिप्पर अगाडिको त डेन्जर कुदाइरहेको होइन, पछाडिको नि ओभरटेक हान्न लगाएको होइन, सक्दै सकेको छैन कि, सामान भएर होला सायद है। आमामा यसले खिच्यो भने त पलात्त गरिदिन्छ। ओए बिचरा कुकुर मरेछ यार, गाडीले खिच्दैछ कुकुरलाई, आँखै निस्कियो। ओए यमराजको रेस परेको। वा अगाडि अर्को यमराज नि रहेछ। ओ अर्को नि यमराज के, यो चारवटा यमराजको रेस परे, चारवटा यमराज अगाडि सेतो दुईटा यमराज अनि यता अर्को यमराज, चारवटा यमराज, एउटा यमराज कति हो, दुईटा यमराज। अब तेल हाल्छ यमराज, जानुहोस् है तपाईँ, I don't want to take a risk. So petrol हाल्नु पऱ्यो, पेट्रोल। कोशी ब्यारेकमा फोटो हान्नुपर्छ गाइज होइन। फोटो हेर्न चाहिँ मलाई इन्स्टाग्राममा फलो गरिदिनु होला, लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा छ। माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्ने मलाई माया गरिदिनु होला र सपोर्ट गरिदिनु होला भन्न बाहेक के आउँदैन मलाई होइन। अब यस्तो राम्रो भिडियोहरू दिन्छु भनेको अब के गर्नु, अब भाग्य नै यस्तै रहेछ तपाईँहरूको पनि मेरो पनि। यहाँ त सबै साइकल, टेम्पो, हाई सिसीको बाइकै नदेख्ने कि अब। हुन त अब कस्तो पहाडमा चाहिँ अलि राम्रो बाइक चलाउन रुचाउँछन् जस्तो लाग्यो मलाई, किनकि यहाँ चाहिँ अब नर्मल सम्मै छ होइन, माइलेज दिने खोज्ने हो नि त यहाँ त। अब हुनु कसलाई देखाउनु छ र हाइवेमा भन्ने टाइपको कि। अब the view guys, आमामामा दामी हो दामी। साइड साइडमा ग्रिनी होइन, बिचमा रोड अनि रोडको साइडमा रुख है, आमामामा सही हो, मिठो छ यार बाटो यार। साइकल साइकल मारे, साइकलकै सही मजा आउने क्या साइकल कुदाउँदा नि कि। ए अब उकालो पनि छैन ओह्रालो पनि छैन, सम्मैसम्म है, जति कुदाए नि भयो क्या। वा ओ त्यहाँ बाँसघारी त आमामा लास्टतिर बाँसघारी छ त यहाँ त यार। कोशी ब्यारेज 20 किलोमिटर है यहाँबाट। वा यहाँ त धान फले यार गाइस, धान ए कोदो पो रहेछ, ए गहुँ पो रहेछ। र यहाँ मकै फले राइट साइडमा। अहिले त कहाँ मकै फल्ने सिजन हो नि त नि होइन, वैशाख जेठ असारतिर पो हो है। आहा क्या आनन्दको भ्यू छ यार, बाइकमा हिँड्न रमाइलो छ नि त गाइस एउटा हिसाबले भन्नुपर्दा चाहिँ है। आमा जस्ट थिङ्क कि आमामा कस्तो आँखाले हेर्न पाउँदाखेरि यस्तो रोड यार, दामी हो। वाउ म्याजिक छ क्या ठाउँ, म्याजिक। हेटौडा यहाँबाट 180 किलोमिटर रहेछ। हामी हेटौडा पुग्न पनि सकिन्छ, हाम्रो भरै छैन कि, हामी ठाउँको ठाउँ प्लान बनाउने मान्छे हो कि, कहिले कहाँ पुग्छ कहिले कहाँ पुग्छ भने के भरै छैन कि। घरबाट निस्केको 6 दिन भइसक्यो होइन। सो अहिले चाहिँ हामी यो खुनिया भन्ने ठाउँमा आएको छ। सो यो ठाउँबाट चाहिँ कोशी ब्यारेज पुग्न 15 किलोमिटर, मिटर पनि चल्न लागेको छैन, मेरो मिटरको टार फेरि सर्ट भएको छ होइन। हामी यहाँ एक सर्ट फोटो हान्नु पऱ्यो यार। फोटो हेर्न चाहिँ मलाई इन्स्टाग्राममा फलो गरिदिनु होला, लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा छ। म त्यहाँ घोसले बिहे गुण छ त्यहाँ गुण। अहिले चाहिँ हामी यो कोशी ब्यारेकमा आइपुग्यो। ए यताबाट अलिकति भ्यू गर्छ हामी कोशी ब्यारेकको गएर।
यही नै हो कोशी ब्यारेक, दामी। यसो अच्चिम आयो। अहिले चाहिँ पानी सुकेको रहेछ यहाँ। Wow, look at the view guys, दामी दामी होइन त यो कोशी ब्यारेक। सो फोटो हेर्न चाहिँ इन्स्टाग्राम फलो गरिदिनु होला मलाई। जनकपुरमा फोटोसुट हान्नु परेन बब्बाल बब्बाल, त्यही भएर अलिक चाँडै जानुपर्छ। हामी 3 बजीतिर जनकपुर पुग्नुपर्छ। अहिले चाहिँ 1:30 भएछ, अब 2 बज्न लागेछ। अब चाहिँ कोशी ब्यारेक भ्याइयो। त्यही नै हो कोशी ब्यारेक, खासै केही धेरै त केही छैन। कालो कालो मान्छे छन्, अति गर्मी हुन्छ अनि मान्छेको स्किन कालो हुन्छ यार। हामी चाहिँ अहिले हाइवेमा हिँडिरहेको छौँ। लाइक अरू यहाँ त हेर्नु नै के छ र, माहुली ब्रिज रे, माहुली। वाउ, यहाँ कस्तो के रुखहरू अनि ठाउँहरू नै कस्तो दामी दामी के। अब यहाँ भ्यू हेर्न बाहेक अरू त के नै छ र, अब त्यस्तो खालको अनौठो चिज होइन। भ्यू नै हेर्ने हो, दामी दामी सम्म के आमामा दामी हो यार। Look at the guys views, आमामा साइडमा नि आँपको रुख, यता नि आँपको रुख, के आँप फलेको के। यहाँबाट राइटमा फेरि पहाडे पहाड छ, लेफ्टमा फेरि सम्मै सम्म छ के। आन्टी साइकल चढ्नु भएको छ रे। सो गाइस, अहिले म मुखमा पान हालिरहेको छु। मेरो स्टोर चाहिँ त्यहाँ है, यो ठाउँको नाम चाहिँ लहान 3 अस्पताल चौक हो। मुखमा पान हालेको अर्कै आवाज आइरहेको छ। यहाँको पानको स्वाद चाहिँ डिफ्रेन्टको डिफ्रेन्ट बाबा। उखु गाइस, उखु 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 चोर्ने हो, लास्टै धेरै खाऊ उखु यार। चिनी बनाउनु लानु लाग्यो कि चिनी। वे म बब्बाल आँपको रुखनिर आएको छु, यहाँ हल्का राइड हान्यौँ न। दामी हो क्या दामी, यस्तो ठाउँमा राइड हान्दा मजा हुन्छ। यस्तोमा भिडियो बनाउने के। सही हो दामी। जनकपुर पुग्दा त बेलुका बेलुका हुन्छ होला जस्तो लाग्यो मलाई जहाँसम्म। सो अहिले चाहिँ यो बन्दीपुर भन्ने ठाउँमा आयो। उता हाम्रो पोखराको साइडतिर पनि बन्दीपुर छ होइन, अनि यहाँ पनि एउटा बन्दीपुर भन्ने ठाउँ रहेछ कि। अहिले चाहिँ म ढल्के बजारमा आएको छु। लाइक यो ढल्के बजारबाट चाहिँ लेफ्ट लाग्यो भने चाहिँ जनकपुर, राइट लाग्यो भने चाहिँ कहाँ कहाँ पुग्छ कहाँ पुग्छ थाहा नै छैन। वा एसिडिसी सिक्किमको। अब लाइक अब पहाडतिर भए कन्टेन्ट खोज्न सजिलो हुन्थ्यो, न त यहाँ त एउटै बाटोसम्म टाइपको है। अब त्यो के बोल्ने कसो गर्ने कसै हुँदैन क्या। गाइस ढल्के बजारनिर आइपुग्यो। यहाँ चाहिँ ओहो पुरै जनकपुरको मिथिला चित्र देख्न पाइयो यहाँ चाहिँ। चाहिँ हाट बजार टाइपको मेला लाग्दो रहेछ, पुरै रङ्गी बिरङ्गी फुलहरू जस्तो क्या। अब आन्टीहरू सबै हरियो निलो रातो साडी लाएर बसेको कि। कतिजनाले हेर्दै हुनुहुन्छ जनकपुरबाट, टक्क कमेन्ट हानिदिनु होला, सब्सक्राइब पनि हान्नु होला, फेरि नभुल्नु होला सब्सक्राइब हान्न, फेरि फेरि फ्री फ्री। दाइ जनकपुर कता हो? यही बाटो हो। अलिकति ठाउँ यति बिग्रेको रहेछ, नत्र त्यो ढल्केबर भन्ने ठाउँदेखि त जनकपुर आउँदा फेरि त आमामा बाटो त खाली है, कुद्दा छ कुद्दा छ, बनाउँदैछ। कोही कोही ठाउँमा चाहिँ बिग्रेको छ यस्तै तरिकाले होइन। अहिले चाहिँ हामी जनकपुर आएको छ। जनकपुरको अलिकति बजार चाहिँ यही नै हो। ओहो खतरा गोरु पाउँदो रहेछ, व्हाइट कलर गोरु, मान्छे चाहिँ ब्ल्याक, गोरु चाहिँ। जानकी मन्दिर कता हो? जानकी मन्दिर ओए यहाँ त रेल नै रहेछ त।
छ नि त रेल।
ल मलाई त थाहा छैन नि यार,
जनकपुरमा रेल छ त।
यहाँ आउँछ रेल? ल रेलको पत्री पनि रहेछ यार यहाँ यार, मलाई त थाहा नै थिएन भने। जानकी मन्दिर किधर है? जानकी मन्दिर ए उधर से। धन्यवाद।
वाह, यहाँ पहाडमा चाहिँ आज होली भएको छ, यहाँ चाहिँ भोलि हो होली। कस्तो ब्रेकै नलाग्यो यार, अति धुलो रहेछ, आँखैभरि धुलो छिर्यो काठमाडौँमा जस्तो कि फोहोरी फोहोरी ठाउँ छि। मन्दिर जाने बाटो त अलिक सफा राख्नुपर्छ नि। वा मिथिला आर्टहरू यहाँभित्र पाउँदो रहेछ। यहाँभित्र चाहिँ के छ, ग्राउन्ड रहेछ। यहाँ चाहिँ कता हो जानकी मन्दिर, देख्दिनँ त मलाई। यही हो, कति सानो देख्छ र, बुकमा त लास्ट ठुलो देखे जस्तो लाग्थ्यो त मलाई त। यो हो र होइन लास्ट लाग्यो मलाई त। सो अरू भित्रै गएर हेरौँ है। सानो हनुमान सही हो। मलाई त अलिक ठुलो भएको जस्तो फिल भएको थियो, तर सानो पो रहेछ। सही हो, दामी, बब्बाल बब्बाल। यही नै हो जानकी मन्दिर। एउटा दामी फोटो हानेर अनि जानु पऱ्यो कि।
सो गाइज अहिले चाहिँ हामी जनकपुरमा छ। बब्बाल छैन त जनकपुर, दामी दामी। बुकमा हेरेको लाइक ड्रिम कम ट्रु भयो कि, अति हल्ला भइरहेछ मेला, यहाँ चाहिँ मेला लागिरहेको रहेछ। सो त्यही नै हो।
अहिले चाहिँ हामी फर्किन लागेको हो, जनकपुर फर्क्यो। अब भिडियो यहीँ नै टुङ्गाइदिउँ होला लाग्छ जहाँसम्म मलाई, अब किनकि रात पर्नु लागिसक्यो। अब हामी यहाँबाट हेटौँडा जान्छ, लाइक 180 समथिङ के कति किलोमिटर छ। अहिले चाहिँ ठ्याक्कै 5:30 भएको छ। So hope you enjoy this video guys, don't forget to subscribe है, अनि क्लिक बेल आइकन, अनि माया गरिदिनु होला, यस्तै सपोर्ट गरिदिनु भएको छ है। अब भिडियो चाहिँ म कन्टिन्यू दिइरहेको छु। अब उताको भिडियो पनि हरायो है, त्यही भएर मैले फर्किने बेला बनाएको छु। ठिकै छ, जताको भयो नि हेर्ने त हो होइन। सो बाई बाई है, लभ you all.